ट्युटोरियलमा हामी अलि नयाँ कुरा सिक्छौँ मटेरियलको बारेमा। अब स्केचअपको मटेरियल जुन छ त्यो त्यति मटेरियलले हामीलाई कहिलेकाहीँ नपुग्न सक्छ, किन भन्दाखेरि यहाँ सर्टेन लिमिटेड मटेरियलहरू छ नि। अब गुगलबाट तपाईँले सर्च गरेर पनि मटेरियल हाल्न सक्नुहुन्छ, त्यो कुरा म सिकाउन गइरहेको छु। सिम्पल छ, सिम्पल तर धेरै इम्पोर्टेन्ट कुरा हो यो ट्युटोरियल, त्यसैले ध्यान दिएर हेर्नु होला। सो सपोज यो जुन यो ग्राउन्ड छ यसमा म घाँसको टेक्स्चर हाल्छु, जुन चाहिँ मलाई स्केचअपमा भएको मन परेन, म इन्टरनेटबाट डाउनलोड गरेर हालेँ। पहिला टेक्स्चर डाउनलोड गर्नुहोस् गुगलमा गएर, कुनै आफ्नो एउटा फोल्डरमा राख्नुहोस् अनि त्यसलाई हामी युज गर्ने। ओके, सो पहिला के गर्न सकिन्छ भन्दाखेरि एउटा तपाईँ छुट्टै रेक्ट्याङ्गल बनाएर यो यसमा टेक्स्चर इम्पोर्ट गर्नुहोस् अनि यहाँ पिक गरेर मटेरियल अप्लाई गर्नुहोस्, अथवा सिधै यहाँ आएर यहाँ टेक्स्चरमा यो फेसमा क्लिक गर्नुहोस्, फाइल इम्पोर्टमा जानुहोस्। के गर्नुपर्ने भयो, फाइल इम्पोर्ट। सो डेस्कटपमा जानुपर्ने भयो, त मैले त डेस्कटपमा राखेको छु टेक्स्चर। तपाईँले कहाँ राख्नुपर्छ टेक्स्चर, त्यो फोल्डरमा ब्राउज गर्नुहोस्। त्यसपछि ग्रासको टेक्स्चर सपोज यो, यहाँ चाहिँ अलिकति ध्यान दिनु पर्ला है, टेक्स्चर के को रूपमा युज गर्ने त, जुन तपाईँ इम्पोर्ट गर्दै हुनुहुन्छ इमेजको रूपमा युज गर्नुहुन्छ कि टेक्स्चरको रूपमा युज गर्नुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो है। टेक्स्चरको रूपमा युज गर्नु होला। इमेज गरेपछि तपाईँको के हुन्छ, जस्ट एउटा रेक्ट्याङ्गल जस्तो रूपमा गएर, मैले एकछिनपछि देखाउँछु इमेजले के गर्छ भनेर। सपोज यो घाँस छ, सुदीपको ग्रास, ओपन गर्नुहोस्, क्लिक एन्ड ड्र्याग गर्नुहोस्, जसले चाहिँ तपाईँको यो एउटा टायल हो कि एउटा टायल तपाईँको कत्रो राख्ने टेक्स्चरको, यसरी चाहिँ अप्लाई भयो। ओके, अब यहाँ पनि अप्लाई गर्नु पर्यो। सपोज यहाँ ब्रिकको टेक्स्चर, यो फेसमा जानुहोस्, फाइल इम्पोर्ट, अनि तपाईँको त्यो ब्रिक कहाँ छ, यो ब्रिकको टेक्स्चरमा जानुहोस्, युज एज टेक्स्चर युज चाहिँ गर्नु होला, ओपन, क्लिक एन्ड, यो भनेको तपाईँको एउटा टायलको साइज हो। क्लिक एन्ड ड्र्याग गर्नुहुन्छ नि जुन फर्स्ट क्लिक र सेकेन्ड क्लिकको, यो क्लिक एन्ड ड्र्यागको जुन यो साइज छ यो रेक्ट्याङ्गल, यो भनेको एउटा टायलको साइज हो। अलि बुझ्नु होला यसलाई सिमले। अब यसलाई बी अल्ट गरेर पिक गर्नुहोस् अनि यता यता अप्लाई गरिदिनुहोस्। सो अब टेक्स्चर युज एज टेक्स्चर गर्नुपर्ने रहेछ हामीले कुरा। अब त्यो अघि इमेज भन्ने बटन थियो नि, त्यो चाहिँ के रहेछ है त, फाइल इम्पोर्ट। सपोज तपाईँले यो टेक्स्चर इम्पोर्ट गर्नु खोज्नुभयो, सपोज स्काई के गरिदिउँ न, यो स्काईको युज एज इमेज गर्नुभयो त के हुन्छ, तपाईँ इमेज गरे पनि जस्ट क्लिक एन्ड ड्र्याग गर्नुभयो, यो एउटा रेक्ट्याङ्गल जस्तो बनेर आउँछ तपाईँको है। त्यो कुरा चाहिँ अलिकति बुझ्नु होला, त्यति नै हो, अरू खासै फरक त छैन। इमेज गरे पनि तपाईँको आफैमा एउटा सेप बनेर आउँछ। सो आजको यस ट्युटोरियलमा हामीले के सिक्यौँ, गुगलबाट अथवा स्केचअपमा नभएको मटेरियलहरूलाई कसरी ल्याउने त्यो कुरा हामीले सिक्यौँ।